माघ शुक्ल एकादशी कथा। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। साधु कृष्णद्वया प्रोक्तादिदेव जगत्पते स्वेदजाण्डजाश्चैव उद्भिजाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारकः। माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया शुक्ले च एकादशी या च कथयस्व प्रसादतः। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच। कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी नैव तस्य वर्ते चीर्णे प्रतत्त्वं जायते नृणां। न परतरं काचित् पापग्नि मोक्षदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्येन प्रयत्नतः। श्रूयतां राजशार्दूलं कथं पौराणिकी शुभं पङ्कजे च पुराणेशं महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषा पानीरतह्यप्सरो गणसेवितः नन्दनातो वनं तत्र पारिजातोपशोभितम् रमयन्ति स्मरेत्यत्र ह्यप्सरो भिदिवौकश। एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृपः नर्तयामास हर्षातः स पश्चात् सन्तः गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तकः। चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनिः। मालिन्यं तु समुत्पन्न पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः। गन्धर्वी पुष्पवत्यख्य माल्यवत्येति मोहिता कामस्य च शरैस्तृष्णै विरदाङ्गी सा बभूवः। तया भावे कटाक्षैश्च माल्यवाश्च वशीकृतः। लावण्यरूपसम्पन्न तस्य रूपं नृणो शृणुः। बाहु तस्यस्तु कामेन कण्ठपाशौ कृता विवः। चन्द्रवदनं तस्य नयने शरणायतेः। कर्णौ तु सवितौ तस्य कुण्डलाभ्यं नृपोत्तम। कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता। पीनोन्नतकुचौ तस्य मुष्टिमात्रं च मध्यमं। नितम्बौ विपुलौ तस्य विस्तीर्णं जघनस्थलं। चरणौ शोमानौ तौ रक्तोत्पलसमद्युति। ईदृशं पुष्पवत्यां च माल्यवानतिमोहिता। शक्रस्य परितोषाय नृत्यर्थं ते समागतौ। गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। शुद्धगानं न गायेतं चित्रभर्मसमन्वितौ। बद्धदृष्टिं तथान्योन्यं कामबाणवशं गतौ। यत्त्वं लेखर्षवस्तत्र सङ्गतं मनसुतयो तालकालक्रियमाण लोपाद्गीतावञ्जनम्। चिन्तयित्वा तु भगवाज्ञावज्ञानं तथात्मनः कुपितश्च तयोरित्थं शापं दास्यन्निदं जगौ। धिग्वा पापरतौ मूढावाज्ञभङ्गकरौ मम। युवं पिशाचौ भवतं दम्पतीरूपधारिणौ। मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम्। एवं भगवता सप्ता बभौ दुःखितमानसौ। हिमवन्तमनुप्रान्तं इन्द्रशापविमोहितौ। उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। सन्तप्तमानस्तत्र महाकृच्छगता बुभौ। गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। पीड्यमानौ तु दाहेन देहपातकरेण च। तौ निद्रा असुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरतो गिरिगौहरं। पीड्यमानौ तु शीतेन तुषारापहरणेन तु। दन्तवर्षं प्रकुर्वाणौ रोमश्चित्तवपुधरौ। उच्चे पिशाच शीतार्तौ स्वपत्नीं तं पिशाचिकाम्।
किमावाभ्यं कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणः। नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र ह्यस्तं दुःखेन कर्षितौ दैवयोगात्तयोः प्राप्ता माघस्य एकादशी सितः। जया नाम्नीति विख्याता तिथीनामुत्तमा तिथिः तस्मिन् दिने तु सम्प्राप्ते तावहारविवर्जितौ। आशाते तत्र नृपते जलपानविवर्जितौ न कृतौ जीवघातश्च न पत्रफलभक्षणम्। अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविस्तङ्गतौ राजस्तथैव स्थितयोस्तयोः। प्रातश्चैव निशा घोरा दारुणा शीतकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ। परस्परेण संलग्नौ गात्रयो भुजयोरपि न निद्रां च न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एवं तौ राजशार्दूलौ शापेनेन्द्रस्य पीडितौ। इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशा। जया यस्तु व्रते चीर्णे रात्रौ जागरणे कृते तयो व्रतप्रभावेण तथा ह्यासीत् तथा शृणुः। द्वादशी दिवसे प्राप्ते ताभ्यां चीर्णे तया व्रते विष्णु प्रभावान् नृपते पिशाचत्वं तयोर्गतं। पुष्पवती बाल्यवाश्च पूर्वरूपौ बभूवतुः। पुरास्तनेहयुतौ पूर्वालङ्कारसंयुतौ। विमानमधिरूढौ तावप्सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वैस्तुम्बुरूपोर्मुखैस्तथा। हावभावसमयुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्य गतो गत्वा प्रणामं चक्रतुः स्मदः। तथा विद्धौ तु तौ दृष्ट्वा मघवा विस्मितो भवेत्। इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं कान्तौ प्राप्तौ केन के देवेन मोचितौ। माल्यवाचः वासुदेव प्रसादेन जयया सुव्रतेन सह पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादतः इति श्रुतवचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरता ये च शिवभक्तिस्तारस्तथा अस्माकमपि ते मर्त्य पूज्यबन्धन संशय। विहरस्यं यथा सौख्यं पुष्पवन्तं सुरालये तस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासरः। जयावर्तं तु राजेन्द्रं वर्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृपां। सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं ये करोति नरो भक्तः श्रद्धायुक्तो जयाव्रतं। कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणाद् राजन् न विष्टोमफलं लभेत्। जय जय श्री भविष्य उत्तरपुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जय माहात्म्यं सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनकर निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरायितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः शतनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। हरे नमः।
माघ शुक्ल एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे आदिदेव, हे जगतका पति, हे श्रीकृष्ण, तपाईँले बहुतै राम्रो उपदेश दिइबक्सियो। स्वेदज पसिनाबाट उब्जने अण्डाबाट जन्मने उद्भिज उम्रने जरायुज सालबाट उम्रने गरी चार प्रकारका प्राणी छन्। यी चारै प्रकारका प्राणीको उत्पन्न गर्ने नगर्ने पाल्ने पास्ने तपाईँ नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा पर्ने षट्तिलाको बारेमा तपाईँले बताइबक्सियो। अब माघ शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ त्यसको बारेमा बताउनुहोस्।
र त्यो एकादशीमा कुन नाम गरेका एकादशी हुन्छ र त्यो एकादशीको नाम के हो, त्यो एकादशीका देवताको नाम के हो त्यो बताउनुहोस् भनिसकेपछि भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, हे राजेन्द्र, माघको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ भने त्यो एकादशीको नाम जया हो र जसले यस एकादशीको व्रत गर्दछ त्यसका सारा पापहरू नष्ट हुन्छन्। यसको बारेमा अब म बताउँछु, सुन। यो जया अत्यन्त पवित्र खालको छ, जसले सारा पापलाई नाश गर्ने खालको छ। यस्तो व्रत गर्नाले पिशाच हुनुपर्ने भए तापनि पिशाचत्वबाट छुटाउनेवाला हुन्छ। यसको व्रत गर्ने मनुष्य प्रेत हुनु पर्दैन। योभन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै पनि एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। हे राजशार्दूल, राजाहरूमा सिंह जस्ता यस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुन। यस एकादशीको महिमा मैले पद्मपुराणमा बेली विस्तार बताइसकेको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राजाले राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा थियो, जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेका बेला हर्षपूर्वक उनले 50 करोड नायिका र अप्सराहरूलाई नचाइरहेका थिए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यस नाचमा गानमा गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यही चित्रसेनका छोराहरू त्यस्तै मालिनी नाम गरेकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भएर माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घोचिएकी थिए भई। अनि त्यसका आशयपूर्वक कटाक्षले माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। त्यो नारी कस्ती थिए भने त्यसका बाहुहरू मानव कामदेवले अङ्गालो मार्नकै लागि बनाएका जस्ता देखिन्थे। त्यसको मुख निष्कलङ्क चन्द्रमा जस्तो थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लाम्चा लाम्चा खालका थिए। हे राजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य राम्रा गहनाहरूले शोभिएका उसको घाँटी शङ्खको समान थियो। सारा र उठेका उसका दुवै स्तन थिए। कम्मर अत्यन्त पातलो मुठी मात्रको थियो। त्यसको नितम्ब ठुल्ठुला थिए, जाँघ मोटा मोटा थिए। उसको दुवै पैताला रातो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुनुभयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सरा समूहमा साथैमा त्यहाँ तब ती दुवै गाउन थाले। कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्तभ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् र तालमा चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर तालकाल क्रियामानको लोभ भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उपर क्रोधित भएर ती दुवैलाई यस्तो श्राप दिँदै भने, पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हो र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रले श्रापिएका ती दुवै दुखित मनका खिन्न भए। इन्द्रका श्रापले लटपटिएका ती दुवै पनि हिमालय पर्वतमा गए र ती दुवैले पिशाचपनाबाट प्राप्त भएका छँदा कठिन दुःख पाएर मन पिरिएका ती दुवैले त्यहाँ ठुलो दुःख पाए। श्रापले लटपटिएका ती दुईले गन्ध रस स्पर्श भन्ने जान्दै जानेनन्। प्राणै लैजाला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन्, अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सेहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारोको प्रभावले उत्पन्न भएको जाडोले कठेङ्ग्रिए। शरीरभर काँडा उम्रिएका र ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर कापिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो, यो अत्यन्त दुःखदायक कुन पाप हामी दुईले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो।
यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए।
चिन्ता
यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा पनि उत्तम तिथि यो हो।
यो तिथि
प्राप्त भएको त्यस दिन ती दुवै हे नृपति, हे राजन,
भोगभोगै ती दुईले त्यहाँ पानीसम्म पनि नपिइकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेका
रहेमा सूर्य अस्ताए। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात थियो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुरथुर काप्दै रहिराखे। न निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो जान्नै सकेनन्। हे राजशार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखित ती दुवै जब त्यो रात दुखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने, रातभर जागरण गर्ने ती दुवै त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो त्यस्तै बताउँछु, अब सुन। हे राजन, ती दुईले गरेका जयाको व्रतले विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेको जस्तै रूपका भए र पहिलेको जस्तै माया प्रीति भएका र पहिले जस्तै गरगहना गुडियाले झरजुट्टा भएर रहँदा भए। अनि ती दुवै विमानमा चढेर अप्सराका समूहले सेविएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका, पहिलेको जस्तै हावभाव कटाक्षले सहित भई मन रमाउने सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे। यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, कुन पुण्यको प्रभावले तिमीहरूको यो पिशाचत्व हट्यो, त्यो कुरो मलाई बताओ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवै गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामी, यो कुरा सत्य हो। यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ। अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। जो जन हरिको भक्ति गर्छन् त्यस्तै प्रकारले जो शिवको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोही को पनि तथा हाम्रा पनि पूज्य वा वन्दनीय हुन्छन्, यसमा कुनै संशय छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पापलाई पनि नाश गरिदिन्छ। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो, सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान्दा हुन्छ। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थहरू नुहायो भन्ने बुझ्दा हुन्छ। त्यसकारण जो जनले श्रद्धापूर्वक भक्ति गरेर जब माघ शुक्ल पक्षमा पर्ने जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौं वर्षसम्म वैकुण्ठमा ढुक्कसम्म रमाइरहन्छ। अनि हे राजन, यो कथा पढ्नाले वा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको फल मिल्दछ। इति श्री एकादशी महात्म्य नेपाली टीकायं सम्पूर्णम्।